सुदूरपश्चिमको राजधानीको रूपमा रहेको धनगढी अझ विशाल बन्दैछ। विकास र सम्पन्नताले फड्को मार्दैछ धनगढी। यही धनगढीभित्रको एउटा बस्ती वसन्त टोल। तर यो टोलवासीमा वसन्तमय उल्लास रत्ती भर छैन। वसन्त टोल धनगढी उपनगरपालिका वार्ड नम्बर 1 मा पर्छ। यहाँ करिब 40 घर परिवार बसोबास गर्छन्। यहाँ बस्ने सबै परिवारहरू भने मुक्त कमैया, जो सरकारको गणनामा छुटेका छन्। विक्रम सम्वत 2057 साउन 2 गते सरकारले देशभरका कमैयाहरूलाई मुक्त भएको घोषणा गरेसँगै घरबार विहीन भएका उनीहरू बिउ बिजन केन्द्रको जग्गामा छाप्रो हालेर बस्दै आएका छन्।
कति भयो यहाँ बसोबास गर्न थाले?
63 साल असार 25 गतेदेखि बसेको।
अनि यो चाहिँ नि आफ्नै जग्गा कि तपाईँहरूले यो
यो आफ्नै जग्गा होइन सर, यो कृषि खादेनाको जग्गा हो। यो हामीहरू जस्तै हजुर 63 साल मुक्त कमैयाहरूलाई हटायो, त्यो 57 सालमा हटायो, तर छुटेको कमैयाहरू हजुर छुटेकै हो।
आफै आएर बस्नुभयो? तपाईँहरू छुट्नुभएको? कति कति घरधुरी हुनुहुन्छ?
हाम्रो यहाँ 38 घरधुरी हो।
अनि जनसङ्ख्या कति?
जनसङ्ख्या अब त्यसै त हजुर त्यसै मलाई त थाहा भएन सर जनसङ्ख्या खासै।
केटाकेटीहरू समेत गरेर एउटा घरमा 5-7 जना 5-7 जना हुन्छन्।
एउटा घरमा 7 जना, 8 जना, 5 जना, 6 जना, 3 जना, 4 जना छन्।
अनि कहिलेसम्ममा चाहिँ नि यहाँ तपाईँहरूलाई स्थायी निस्सा दिन्छ, लाल पूर्जा दिन्छ, केही सरकारले केही भनेको छ?
त्यस्तो केही भनेको छैन सर, दिने नदिने केही कुरा गरेको छैन त्यस्तो।
सरकारी मान्छे कोही आउँदैन यहाँ?
सरकारी मान्छे भनेपछि कहिलेकाहीँ त्यस्तो एकदम इमर्जेन्सी परेपछि नगरपालिकामा हामीहरू आफै जान्छौँ, तिनीहरू यहाँ चाहिँ हेर्न आएको छैनन्।
अनि तपाईँहरूको यहाँ अब भनौँ न सबै घरधुरीबाट केही न केही मान्छे त कमाइ गर्न जान्छन् होला नि।
कमाइ त गर्न जान्छन् सर, तर कमाइ गर्न गएपछि कहिलेकाहीँ यस्तो हुन्छ कि हामीहरू त घर छोडेर कमाउन आछौँ, रोजगारी गर्न आछौँ, तर किनकि अब त्यहाँ घर चाहिँ बिना थर न ठेकानको न सरकारले दिया छ न केही गरेको छ न यो हाम्रो सरकारले दिएको भए त बालबच्चालाई राम्रो गरी बसालेर जानु पनि हुन्थ्यो। यस्तो हुन्छ, हामीहरू त काम गर्न गयौँ, यहाँ चाहिँ डोजर आएर फ्यालिदिनु लाग्छ कि कुनै सङ्घ संस्था आएर कि सरकारी कार्यालय कोही मान्छे आएर नराम्रो गर्नु लाग्छन् कि यस्तो शङ्का लाग्छ।
अनि यो अरू अरू स्थायी बसोबास गर्ने छिमेकहरू छन् नि, उनीहरूले तपाईँहरूलाई यहाँ बसेको राम्रै मानेका छन् कि झन्झटिलो?
हजुर नाइ सर, राम्रो काम मान्छन्, झन्झट यो शिविर कहिले हटाउँछ भन्ने हुन्छ यिनीहरूलाई। यो शिविरलाई कहिले हटाइदिने, कहिले के गर्ने। अब यो शिविर बिचमा छ, फोहोर छ, बुङ्गुर पालेपछि पनि बाख्रा पाले पनि यस्तो फोहोर राख्छन् यिनीहरू।
अनि यसको निकासहरू छैन यो ढलहरूको?
शिविर यसको निकास केही छैन सर, यस्तै छ, जम्मा पानी यस्तै भइरहेको छ, गर्मी महिनामा पनि यस्तै, जाडो महिनामा पनि यस्तै, यसको निकासै छैन सर।
अनि आफैले केही गरेर चाहिँ यसलाई।
आफै चाहिँ सरसफाइ यस्तो गरिदिन्छौँ, पानी चाहिँ यस्तै जम्मा हुन्छ।
सरकारले मुक्त कमैया घोषणा गरेसँगै दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा गरी 32,509 मुक्त कमैयाहरू गणनामा आए, जसमध्ये 27,570 मुक्त कमैयाहरूलाई पुनर्स्थापना गर्नुपर्ने देखियो भने 4,939 मुक्त कमैयाहरूलाई पुनर्स्थापना गर्न नपर्ने देखियो। तर समय बित्दै जाँदा हाल 4,000 भन्दा बढी मुक्त कमैयाहरू अझै सरकारको तथ्याङ्कमा आउन नसकेको भेटियो। उनीहरू विमला चौधरी जस्तै छरछिमेक र राज्यको समेत अपहेलनामा बाँचिरहेका छन्।
सबभन्दा आफ्नो घरमा जति सम्पत्ति जोडे पनि सर आफ्नो बस्न बास छैन भनेपछि केही छैन। सबभन्दा आफ्नो घर बनाउनेलाई अलिकता यो आफ्नो जग्गा भइदिएपछि जति सामान छैन त्यति आफ्नो छ भन्ने जस्तै लाग्छ। आफ्नो जग्गै छैन, आफ्नो घरै छैन भनेपछि जति सामान जोडे पनि आफ्नो छैन भन्ने जस्तै लाग्छ। किनेर त मैले राखेको छु, अटो राखेको छु, अब यो मैले आफ्नै घर मान्दैछु। अब यो जग्गै छैन भनेपछि मेरो अटो हो कि होइन? अब यहाँबाट मलाई यहाँबाट जा भनेपछि रोडमा आफू बसौँ कि अटो राख। हाम्रो सासू ससुरा पनि त्यही सोचे होलान् कि हामीले यत्रो गऱ्यौँ, पछिबाट हाम्रो बच्चाले भन्लान् कि मेरो बाबाले मेरो मम्मीले केही गरिदिएनन्। अब बाबा मम्मी पनि कमैया थिए, कहाँबाट जोड दिन्छन्। त्यस्तै हामीले मलाई पनि त्यस्तै महसुस लाग्छ। एउटा छोरो छ, त्यो छोरोलाई पनि ल छोरो हाम्रो त अब मर्ने जुनी आइसक्यो, त राम्रो गरी बस, मेरो त अब यति नै हो जुनी खानु भने पनि मेरो छोरोको लागि त केही छैन अहिले। मम्मी बुवा रोडमा गएपछि छोरो पनि रोडमा जाने, मम्मी बुवा जोडेर गएपछि त्यही मात्र हो छोरोको वंश, अनि बस्ने बास त्यही हुन्छ, नत्र छोरोको लागि अहिलेसम्म केही गरेका छैनौँ हामीहरू।
उनीहरूले यही सरकारी जग्गामा छाप्रो हालेर 1.5 दशक बिताए, तर बासको स्थायी ठेगाना कहिले लागेन। पीडै पीडामा कहिले छाप्रो छाडेर हिँडे, केही विदेश पलायन भए त केही विक्षिप्त अवस्थामा छन्।
यो घरको चाहिँ एकदम पीडित महिला थिए, एउटा एकदम पीडित महिला थिए घरको। यसको बच्चा चाहिँ के भन्छन् लातो जस्तै छोरो जवान छ, के भन्छन् जवान छोरो, एउटा छोरी काठमाडौँ छ, अनि काठमाडौँ कमलरी बसेको छ अहिलेसम्म त्यसको छोरी। अहिले यसले चाहिँ अलिअलि घरमा कोही नभएर कि के हो दिमाग यसलाई यसको चाहिँ फेल भयो जस्तै भयो। अनि यसलाई चाहिँ अब पागलखानामा राखेका छन् कि सुधार केन्द्रमा राखेका छन्, त्यसरी मलाई पनि त्यस्तै थाहा भएन।
कसले राखेको?
एक्कासी लगेको सुनेको छु सर मैले, तर मैले यी यहाँ लगेका छन् भनेर चाहिँ
अनि यहाँ चाहिँ कोही बिरामी भयो भने डाक्टरहरू नजिक छ?
यहाँ डाक्टरहरू भनेपछि त्यहीँ जानुपर्छ, सेतीमै जानुपर्छ।
सेतीमै जानु।
हजुर यहाँ ए हजुर यहाँ आउन सक्दैन, नाइन चेक गर्दैन, केही छैन सर त्यस्तो।
यहाँ चाहिँ नि डाक्टर आउने र बेला बेलामा स्वास्थ्य जाँच गर्ने केही छैन। तर अब केही न केही हल्ला त सुन्नुभयो होला नि, सरकारले गर्दैछ भन्ने हामीले पनि सुन्यौँ कि।
त्यो त सुन्न त सुनेका छौँ, तर हाम्रो यो शिविरभित्र चाहिँ आएको छैन सर। शिविरभित्र एकचोटि भनेपछि
तर आउँछन् होला नि राजनीति गर्ने मान्छेहरू त भोट माग्न त आउँछन् होला नि,
भोट माग्न त कति आउँछन् कति आउँछन्, भोट सिद्धेपछि मान्छे गायब हुन्छन्, कोही आउनन्।
कोही आउँदैन। तपाईँ चाहिँ नि पहिला यो फुकुवा नहुन्जेलसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर म हसुलिया एउटा गोब्रैला भन्ने गाउँ थियो, त्यहाँ के भन्छन् परशुराम चौधरीकोमा कमैया बसेको थिएँ।
अनि त्यो कमैया बस्दाखेरिको जीवन र अहिलेको जीवनमा के फरक छ भन्नुहोस् त?
त्यति बेला भन्दा त अहिले सजिलो छ हुन त सर। अब हाम्रो सबभन्दा हाम्रो बसोबास घर भइदिए झनै सजिलो हुन्थ्यो। हाम्रो बसोबास घरै छैन भनेपछि हजुर लाल पूर्जा समेतको घरै छैन भनेपछि हामीलाई 5 धुर भए पनि जति भए पनि हामीलाई रोजगारी खाने मान्छेलाई धेरै पनि चाहिएको छैन।
लाल पूर्जा सहितको घर।
हाम्रो बसोबास गर्नलाई मात्र जग्गा चाहियो, त्यति मात्र हो भनाइ।
मानिस जिउनका लागि आवश्यक न्यूनतम आधारभूत आवश्यकताको समेत अभावमा जीवन कटाइरहेका छन् बसन्त टोलवासी। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका सबै क्षेत्रमा वास्तविक रूपमै कमैया रहेका तर परिचय पत्र नपाएका र कमैया पुनर्स्थापनाको सबै सुविधाबाट वञ्चित छुट कमैयाहरूको ठूलो संख्या यसै गरी जिउँदैछन्। गणनामै नपरेका छुट मुक्त कमैयाहरूले त पीडा पाएकै छन्, तर गणना भएका र राज्यले उपलब्ध गराउने सेवा सुविधा पाएका मुक्त कमैयाहरूको पीडा पनि खासै फरक छैन। पूर्वतिर खुटिया खोला र पश्चिमतिर धनचौरी जंगलको बीचमा रहेको यो गाउँको नाम धनचौरी। यहाँ 65 घर परिवार मुक्त कमैयाहरू बसोबास गर्दै आएका छन्। उनीहरूलाई सरकारले घर निर्माण गर्न र खेती गर्नका लागि भनेर 5 कट्ठा जग्गा उपलब्ध गरायो। तर बर्खामा आउने खुटिया खोलाको बाढी र डुबान अनि जंगली जनावरको त्रासले उनीहरूलाई यो ठाउँ न खानु न ओकल्नु जस्तो भएको छ।
सरकारले चाहिँ अब मुक्त भएर चाहिँ हामीले त दिन त जग्गा दियो भनौँ होइन, जग्गा जमिन दियो। यस्तो खल्ला ठाउँमा आफैलाई समस्या पर्छ, यो पेट पाल्न ल यहाँ बाढीको ठाउँमा आउने ठाउँमा चाहिँ दियो। 66 सालमा पनि बाढी तन्नै आयो, अनि त्यहाँ बाढी आउनको कारणले पनि एकजनाको हाम्रो 9 वर्षको बच्चा पनि बित्यो हो। फेरि यहाँ मान्छे डुबानो गरेर बाढी आयो हो। अनि त्यो बाढी डुबानो गरेर आएर फेरि त्यसले के गर्यौँ कि सर, हामीले फेरि मान्छेले अरूजना भागाएर फेरि हामीले स्कुलमा पनि भाग्यो हो सर। अनि स्कुलमा गएपछि पछि स्कुलको मान्छेले के भन्नुभयो कि हामी केही दिनको लागि मात्रै दिन्छु, धेरै दिनसम्म बस्न दिन्न, 3-4 दिनसम्म मात्रै दिन्छु, बढी दिन्न भन्नुभयो होइन। त्यहाँबाट पनि हामीले ठिक छ हामी भाग्छौँ भनेर फेरि आफ्नो भाडी गर्दा कारणले फेरि हामीले यही आफ्नै ठाउँमा आयौँ फेरि बस्न। हामीले यो डङ्गा भनेर बसेका छौँ, यो हाम्रो यसैमा ठाउँमा बसेको छ। अहिले यसैमा पनि हाम्रो यो छाट्ने यो 4 फिट 5 फिट जति पानी आउँछ। त्यति आएपछि हामीले हरसर चाहिँ घर बनाउनै पर्छ।
हरेक वर्ष आउने बाढी र डुबानले पार्ने मानवीय र भौतिक क्षति उनीहरूका लागि नियति जस्तै हुन थाल्यो। यो घर कल्पना चौधरीको। आफूलाई सरकारले उपलब्ध गराएको जग्गामा खोला कुदेपछि उनको परिवारले यहाँ अरूकै जग्गामा घर बनाएका रहेछन्।
पहिला हाम्रो घर त्यता खल्लामा थियो सर, अनि त्यो बारीले आएर अनि पछि यहाँ माथि आयौँ। अब उहाँ बारी आउँथ्यो सर, अनि अब यो खेतवाला पनि मान्छे आएकै थिएनन्, अनि अलि यहाँ उच्च छ भनेर अनि यहाँ बसेको। थाहा छैन सर त्यो कहाँ बस्छन्। अब यो एक कट्ठा छ, अब यसमा तिन घर चार घर लागेको छ। अब यसमा
अरूकै जग्गामा बनेको घरमा रात कटाउँदा उनीहरूलाई रत्तीभर सन्तोष मिलेको छैन। त्यसैले आफ्नै जग्गामा कल्पनाले घर बनाउन जग हालिन्, तर वर्षौं भइसक्दा पनि उनलाई घर तुर्ने आँटै छैन, किनकि यो घर बनाउन लागि जग्गामा हरेक वर्ष बाढी आउँछ, डुबानमा पर्छ।
बनाउनु भएको छ सर, अनि तब पनि डर लाग्छ, अब बाढी आउँछ कि के गर्छ। अब जग मात्र हालेको छु, बनाउन चाहिँ सकेको छैन। त्यही पनि काटिन लाग्छ, अरू अरू साथीहरूको काटिदिएको छ जग्गा किनारमा त्यो नदीले।
यो जोखिम मोलेर बस्दै आएका मुक्त कमैयाहरूलाई सरकारले जग्गा सट्टा भर्ना दिने भनेको रहेछ, तर सरकारै पछि कुरो फेरिँदा उनीहरूको समस्याको कुनै टुङ्गो लागेको छैन।
बलचौरमा गएर बस्यौँ सत्ता भर्ना गर्छ भनेर, अनि त्यहाँबाट गएर फेरि वन विभागको गाडी आएर फेरि त्यहाँबाट उठाएर नौवनियामा फाल्यो। नौवनिया ठाउँमा फालेर फेरि त्यहाँबाट फेरि 1-2 हप्ता जति हामीले त्यहीँ बस्यौँ। हाम्रो बुढीहरूले बच्चाहरूले सानो सानो आमा हाम्रो बुढीहरू श्रीमतीहरूले के गरे कि दाउरा बेचेर खाए, 5 रुपियाँ भारी बनाएर लगेर बेचेर खाए, जीवन पालना गऱ्यौँ। त्यति बेला चाहिँ हामीले मुक्त गरेर चाहिँ बदर फुट्छ भनेर चाहिँ कोसिस गरेकै हो, तर सरकारले गरिदिएन। यो ठाउँमा यस्तो छ, डुबान पर्छ, डुबान क्षेत्र हो, हामीले धेरै समस्या पर्छ, बारम्बार पर्छ, एकचोटि पर्दैन, एकदम हामीले हमेसा पर्छ। हामीले बाहिर गए पनि टेन्सनै हुन्छ, काम गर्न गए पनि टेन्सनै, नगए पनि टेन्सनै हुन्छ सर। जाउँ भनेपछि जङ्गलको बाटो पनि पर्छ, पिच पनि भएको छैन होइन, अप्ठ्यारो पर्छ। अब एक दुईजनाले पनि हामीले हिँड्न पनि सक्दैन, गाह्रै पर्छ, दुई चारजना जानै पर्छ। जङ्गलको बाटो हो, के थाहा अलिकता पैसा भएपछि कसैले लुटिदिन्छ कि अनि त्यही अनुसारले हामीले चाहिँ धेरै गाह्रो छ सर।
कैलाली, कञ्चनपुर, बाँके र दाङ जिल्लामा यसरी जग्गा सट्टा भर्ना गर्नुपर्ने मुक्त कमैयाहरूको संख्या 661 छ। उनीहरू आफ्नो समस्या समाधान गरिदिने सरकारको प्रतीक्षामा छन्। भजनी नगरपालिका वार्ड नम्बर 6 मा बस्ने मुक्त कमैयाहरूको पीडा झनै दर्दनाक छ। 17 घरधुरी रहेका उनीहरूलाई सरकारले मुक्त कमैया भएसँगै 5 कट्ठा जग्गा उपलब्ध गरायो। 2 कट्ठा जग्गा बसिरहेकै ठाउँमा र 3 कट्ठा जग्गा चाहिँ वडा नम्बर 8 स्थित हुलाकी राजमार्ग नजिकै। तर उनीहरूको नाममा रहेको जग्गा भने अरूले नै भोगचलन गर्दै आएका छन्।
2057 सालमा कमैया मुक्तिको घोषणा गरिसके पश्चात त्यतिखेर जो जो मुक्त कमैयाहरू चाहिँ जग्गा पाउने मध्येमा परे तिनीहरूको नाममा चाहिँ त्यहाँ कित्ता काट भएको रहेछ। तर त्यतिखेर नेपाल सरकारले चाहिँ मुक्त कमैयाहरूले जग्गा चिनाउन नसकेको र कमैयाहरूले चाहिँ भोगचलन गर्न नपाएको। पछि जाँदै गर्दा जब हुलाकी सडक निर्माणको प्रक्रिया अगाडि बढ्यो त्यतिखेर त्यहाँ जमिन भएका मुक्त कमैयाहरूको नाममा चाहिँ सूचना आयो, फलानु फलानु व्यक्तिको जग्गा हुलाकी सडकले अधिग्रहण गर्ने भएको हुनाले आफ्नो मुआब्जा बुझेर लानुहोस् भनेर सूचना गरिसकेपछि अनि त्यहाँ चाहिँ मुक्त कमैयाहरूसम्म त्यो खबर पुग्यो। त्यो खबर पुगिसकेपछि अनि त्यहाँ सोध्दै जाँदा मुआब्जा पनि बुझेर यो अनि मुक्त कमैयाहरू थाहा भयो, ए हाम्रो अर्को कित्ता चाहिँ यहाँ रहेछ।
जब जग्गा पत्ता लाग्यो त्यतिखेर भोगचलन भने अरूले नै गरिसकेको थियो। हुँदाहुँदा अहिले त भोगचलन गरिरहेकाहरूले पक्की घर नै बनाइदिए। आफ्नो नाममा रहेको जग्गामा अरूले नै घर बनाइदिएपछि अहिले मुक्त कमैयाहरूलाई यो घर हेर्दै हिँड्नुपर्ने नियति बनेको छ। भोटराम डङ्गौ बेला बेलामा आफ्नो जग्गामा पुग्छन् र हेर्छन्, तर जग्गाको उपभोग गर्न पाएका छैनन्। आफ्नै नाममा भएको जग्गाको मालपोत हरेक वर्ष उनीले तिर्छन्, तर उपभोग गर्न नपाई मर्ने हो कि भन्ने चिन्ता छ उनलाई।
जग्गा त छ हाम्रो, अब हाम्रो त नाम त छ हाम्रै हो। अब हाम्रो बेलामा मिल्छ कि मिल्दैन, त्यो नातिको बेलामा मिल्छ त भने हामी त मरिहाल्छौँ, त हाम्रो माटो भइहाल्छौँ। त्यो के को मतलब? सरकारले त्यो मालपोत लिइराखेछ, अब तिर्नुपर्छ, जसरी पनि तिर्नुपर्छ। उसले आउँछ त उसले पनि भन्छ कि दिनुहोस्, मालपोत तिर्नुपर्छ, यो सालको यति सालको दिनुहोस्, यति सालको दिनुहोस्, त तिर्दैछौँ, सबै साल तिर्छौँ हामी त।
गाविस हुँदा पनि गाविसले पनि मालपोत कार्यालय कर बुझ्थ्यो है। अहिले पनि तिनीहरू भोगचलन गर्न नपाए पनि नगरपालिकाले पनि त्यो कर बुझ्दैछ। यदि नगरपालिकाले त्यो कर नबुझिदिएको भए पनि अब कुनै लेखाजोखा हुने थिएन। र तिनीहरूको नाममा त्यो जग्गा किताकाट मात्र भएको छैन, उनीहरूको श्रेष्ठ कार्यान्वयन भइसकेको छ, मोठ कायम छ होइन। उनीहरू वर्षेनी चाहिँ सरकारले तिर्नुपर्ने कर तिरिराखेका छन् भने अब त्यो भोगचलन गर्न किन नपाउने त? त्यसमा त राज्यले पनि जब कर उठाइरहेछ भने राज्यको पनि दायित्व हो, जसको नाममा त्यो जमिन छ तिनीहरूले चाहिँ त्यो जमिन उपलब्ध गराइदिनु पर्ने।
उनीहरूले साहु महाजनको घरबाट मुक्ति पाएको पनि 2 दशक कटिसक्यो। तर सरकारले व्यवस्थित रूपमा पुनर्स्थापना गर्न नसक्दा भोटराम जस्ता 2375 मुक्त कमैयाहरू कष्टकर जीवन जिरहेका छन्।
ठुला ठुला जिम्मेदारहरूको खेत, गाउँको त्यो ठुलो मान्छे छन्, टिचरहरू छन्, तिनीहरूको जग्गा बटैया जोतेर थियो, अध्या जोतेर थियो। हामी जसरी पनि पेट पाल्छौँ, मजुरी गरेर पनि पाल्छौँ, सबै काम गरेर पाल्छौँ आफ्नो पेट। गाह्रो छ हजुर। हजुरले भनेपछि त हजुरको हामी मजुरी जाने, तब फेरि त्यहाँबाट पैसा पाउने नि त। तपाईँ हजुरले भन्नुहोस् हाम्रो जग्गा जोत्नुहोस्, आधा तपाईँले खानुहोस्, आधा हामीले खान्छौँ, त्यस्तो पनि हामी गर्छौँ। अब गर्नु त पर्ने हो, आफ्नो जीवन त चलाउनु पर्ने हो। आफ्नो भागको जग्गा दिएन उसले त अब के गर्ने? अर्काको जग्गा जोतेर आधा उसले खान्छ, आधा हामीले खान्छौँ। मेहनत सबै हामी गर्छौँ, खाद मल हामी लगाउँछौँ। अब यस्तो छ सबै।
आफ्नो अस्तित्व र जीवनको लागि जमिनदारको ऋण, जमिन तथा खाद्यान्न सहित बाँडिएर पुस्तौं पुस्ता बिताएका कमैयाहरूलाई सरकारले मुक्त त गर्यो, तर उनीहरूको सही व्यवस्थापन हुन नसक्दा अझै हजारौं मुक्त कमैयाहरू स्वतन्त्र सिपयुक्त आत्मनिर्भर श्रमिकमा रूपान्तरित हुन सकेका छैनन्।
पशुपतिजी, यो अहिले हामी गेटा मेडिकल कलेजको यो बाटोले छुट्याएको ठाउँमा छौँ। यो पहिला गेटा मेडिकल कलेजकै जग्गा थियो।
यो सुरुमा शङ्कर आचार्य मेडिकल कलेज भनेर यो जग्गा छुट्याएको थियो। यो एउटा भवन बनाएको छ शङ्कर आचार्य मेडिकल कलेज भनेर। त्यो भइसकेपछि यी मुक्त कमैया साथीहरू पहिला त अलि 47 जना जति थिए, अनि पछि केही साथीलाई उता सारियो र चाहिँ यहाँहरू 58 सालमा बसोबास गरे र अहिले चाहिँ 35 घर धुरी हुनुहुन्छ। 14 जना चाहिँ परिचयपत्र पाएका छन् यहाँहरू।
अनि यो अहिले जति घरहरू देखिन्छ यो सबै लाल पूर्जा प्राप्त घरहरू हुन् कि अस्थायी बसोबास?
होइन, लाल पूर्जा होइन, उहाँहरू चाहिँ अब मालिकको घरबाट बाहिर आइसकेपछि कहाँ जाने भन्ने कुरा भयो। त्यसपछि यो खाली जग्गा थियो, यो खाली जग्गामा चाहिँ उहाँहरूले बस्नुभयो। लाल पूर्जा पाएको छैन यो जग्गा
यो सरकारले दिएको जग्गा कि मुक्त कमैयाले कब्जा गरेको?
होइन, आफै कब्जा गरे। यो जग्गा कब्जा गरिसकेपछि सरकारले यसलाई चाहिँ मेडिकल कलेज बनाउने भनेर चाहिँ छुट्याएको जग्गा मेडिकल कलेज यतातिर लगियो। लगिसकेपछि यो खाली भयो, यो चाहिँ नक्साङ्कनमा पारिएको थिएन। पछि चाहिँ फेरि चाहिँ त्यो नक्सासँगै चाहिँ यो अर्को चाहिँ प्लानिङ गरेर यसलाई चाहिँ मेडिकल कलेजकै नक्सा बनाएको अवस्था चाहिँ छ। र यो जग्गा यति मात्रै होइन, यहाँ धेरै जग्गाहरू छ।
यसैको शङ्कराचार्य मेडिकल कलेजको, तर त्यो जग्गा अरूले पनि कब्जा गरेको अवस्था छ, उहाँलाई कसैले भन्दैन, तर मुक्त कमैयालाई मात्रै चाहिँ यो मेडिकल कलेज छोड्नुपर्छ भन्ने कुरा भन्नुहुन्छ।
तपाईँहरूको यहाँ बसोबास गर्ने चाहिँ नि मुक्त कमैयाहरूको चाहिँ नि भित्री मनोभावना यदि बुझ्ने हो भने उहाँहरू यही जग्गालाई नै व्यवस्थित गरेर हामीले पाउनुपर्छ भन्नेमा हुनुहुन्छ कि हामीलाई अन्य कतै पुनर्वास गरिदिए पनि हुन्छ?
होइन, यो जग्गा सरकारको जग्गा हो, त्यसकारण चाहिँ यो खाली जग्गा हो, यसलाई यहीँ दिनुपर्छ भन्ने उहाँहरूको मनस्थिति पनि हो। पुनर्स्थापना समितिले पनि यहाँ दिनका लागि चाहिँ धेरै प्रयत्नहरू गरे। एउटा यसलाई चाहिँ बाउन्ड्री पहिला लिउँ, नक्सा कोरौँ, अनि त्यसपछि यहीँ जग्गा दिने भन्ने निर्णय पनि गरेको छ। तर यहाँका चाहिँ व्यक्तिहरू, राजनीतिक दलहरूले यो जग्गा चाहिँ दिन सहमत नभइसकेपछि विवादित भएको हो। यतिको जग्गा दिँदाखेरि राज्यको के नजान्छ र? यहाँ विभिन्न संस्थाले चाहिँ यसको जग्गा चाहिँ चर्चेका छन्, व्यक्तिहरूले कब्जा गरेका छन्, उहाँहरू कब्जा गर्दाखेरि कुनै केही नहुने, अनि कमैयाले एउटा सानो चाहिँ हिजो डाँसको रूपमा आएका व्यक्तिले कब्जा गर्दाखेरि चाहिँ सरकारलाई ठुलै क्षति हुने, यो त हुनै सक्दैन।
कति कति कब्जा गर्नुभएको छ?
यो लगभग लगभग एक कट्ठासम्म चाहिँ उहाँले भाग लगाएर चाहिँ बस्नुभयो। अनि केही साथीहरूलाई बाहिर पुनर्स्थापना गरिसकेपछि केही जग्गा खाली भयो, त्यो जग्गा चाहिँ उहाँले नै चर्चिराख्नु भएको छ, तर एक एक कट्ठाको दरले चाहिँ उहाँले बस्नु भएको छ।
यहाँ हामीले सुनेअनुसार चाहिँ नि 75 सालदेखि मुक्त कमैयालाई पुनर्वास गराउने कुनै पनि एउटा मजबुत निर्णयहरू चाहिँ नि सरकारका तर्फबाट भएन भन्ने सुनिन्छ, त्यसमा सत्यता छ?
अनि यो पहिला मुक्त कमैया समस्या समाधान आयोग केन्द्रमा थियो र जिल्लामा चाहिँ मुक्त कमैया पुनर्स्थापना समिति थियो। त्यसले मुक्त कमैयाका लागि बासको लागि जग्गा, जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। त्यो सञ्चालन गर्ने क्रममा 75 सालमा यो सङ्घीयता आइसकेपछि सरकारले स्थानीयलाई जिम्मा दियो र त्यो स्थानीयलाई जिम्मा दिइसकेपछि स्थानीयले त्यो काम गर्न सकेन, किनभने लास्ट फेजमा, आर्थिक वर्षको लास्ट फेजमा चाहिँ त्यो जिम्मा दिँदाखेरि उहाँले चाहिँ त्यो छोटो समय 10-15 दिनभित्र उहाँले खर्च गर्न नसकेपछि त्यो पैसा फ्रिज भयो र फ्रिज गइसकेपछि यो काम बन्द गरे। त्यसपछि चाहिँ कुनै काम अगाडि बढेको अवस्था चाहिँ छैन। सङ्घीय सरकारले भन्छ चाहिँ स्थानीयलाई दिएको छ, स्थानीयले भन्छ चाहिँ हामीले अधिकार दिएको छैन, यो चाहिँ सङ्घीय सरकारले गर्ने हो। अनि उहाँहरूको बुझाइमा के छ भन्दाखेरि पहिला भूमिसुधारले काम गर्थ्यो, त्यसकारण जहिले पनि उहाँले मालमा पठाउनुहुन्छ, तपाईँहरू मालमा जानुहोस् न, त्यहाँ उसले नै गर्छ, उसैले गर्दै आएको थियो, हामीले कुनै अधिकार छैन। अनि मालमा आउँदाखेरि मालमा के भन्छ भन्दाखेरि हामीले कुनै अधिकारै दिएको छैन, कि सङ्घीयले गर्छ कि स्थानीयले गर्छ।
अनि तपाईँहरूको बुझाइमा चाहिँ स्थानीय सरकारमा त्यो अधिकार आइसक्यो?
होइन, आएको छैन सर। त्यो यति मात्रै थियो कि जो बाँकी मुक्त कमाइको जग्गा पाउनु बाँकी सङ्ख्या थियो, त्यो सङ्ख्या त्यो जग्गा दिनका लागि अनुदानको पैसा मात्रै पठाएको हो, अरू कुनै अधिकार दिएकै छैन। न जीविकोपार्जनको के गर्ने भन्ने कुरो दिएको छ, न शिक्षाका कुराहरू कमाइको लागि चाहिँ केही गरेको छ, न स्वास्थ्यका कुराहरू केही गरेको छ। अहिले टोटली चाहिँ गर्ने भनेको सङ्घीय सरकारले नै गर्ने हो, कि त सङ्घीय सरकारले आधिकारिक रूपमा स्थानीयलाई चाहिँ परिपत्र जारी गर्नुपर्छ, होइन भने सङ्घीय सरकारले हो कि चाहिँ प्रदेश सरकारले हो। अब
केन्द्रको सरकार अथवा चाहिँ सङ्घीय सरकारसम्म पुर्याइदिनु पर्ने केही छ सन्देश?
सरकारले कमसेकम हाम्रो भनाइ के हो भन्दाखेरि मुक्त कमैयाका पुनर्स्थापना गर्नका लागि जमिन मात्रै होइन, यहाँ धेरै कुराहरू छ। तपाईँको मुक्त कमैया मालिकको घरबाट निस्किसकेपछि धेरै कमैयाहरू 6000 कमैयाहरूले त परिचयपत्र पाएकै छैनन्। परिचयपत्र नपाउँदाखेरि चाहिँ उहाँले छुटेका छन्, उहाँहरूलाई चाहिँ जमिन कसरी दिने भन्ने कुनै आधार नै भएन।
तिनीहरू चाहिँ छुटेकाहरू
त्यसकारण छुट कमाइलाई पहिचानका कुराहरू छ, त्यो
यहाँ बसोबास गर्नेहरू छुटेका हुन्?
यहाँ पनि छन् छुटेका, 14 जना त परिचयपत्र पाएका छन्, अरू बाँकी भनेको यहाँ छुट कमाइहरू हुनुहुन्छ, उहाँहरूको हातमा परिचयपत्र छैन। कैलालीको 173 जना 58 सालमा सम्पर्कमा आउन सकेनन्, द्वन्द्वकालीन अवस्थामा सम्पर्कमा नआउँदाखेरि 173 जनाले त परिचयपत्र नै बर्डर गरिदिएको छ। उहाँलाई थाहा छैन मेरो परिचयपत्र बर्डर भएको छ भनेर। उहाँहरूले के आशमा बस्नु भएको छ भने मसँग राज्यले दिएको परिचयपत्र छ, तर मैले चाहिँ अब एक दिन राज्यले मलाई जग्गा दिन्छ भन्ने आशमा हुनुहुन्छ, तर उहाँलाई चाहिँ कुनै त्यस्तो चाहिँ जानकारी छैन कि तपाईँहरूको परिचयपत्र रद्द गरिएको छ। लगायत तपाईँको 2375 जना मुक्त कमाइहरू अझै जग्गा पाउन बाँकी छ। तर राज्यको दृष्टिकोणमा हेराइमा के छ भन्दाखेरि जग्गा दियो भने पुनर्स्थापना भयो भन्ने कुरा त्यो मात्रै होइन, मुक्त कमाइलाई रोजगारको व्यवस्था गर्नुपर्छ र शिक्षाका, स्वास्थ्यका लगायत जमिनको बासको लागि घरको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले माग्दै आयौँ। र 75 सालदेखि पछिल्लो चरणमा जुन चाहिँ बन्द भएको छ, हाम्रो भनाइ सङ्घीय सरकारले कमसेकम प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले मुक्त कमाइका पुनर्स्थापनाका कार्यविधि बनाउनु।
कुन स्थितिमा छ अहिले कार्यविधि?
कार्यविधि सङ्घीय सरकारले एउटा ड्राफ्ट चाहिँ भूमि सुधार मन्त्रालयले चाहिँ बनायो। उहाँले चाहिँ त्यो ड्राफ्ट बनाइसकेपछि अर्थ मन्त्रालयमा पठाएर अर्थ मन्त्रालयले पैसा छैन भन्ने फर्काएको अवस्था छ। त्यो पारित गर्नुपर्छ भन्ने हो। मुक्त कमाइको लागि चाहिँ कार्यविधि पारित गर्नका लागि चाहिँ पैसा चाहिँ नहुने, तर चाहिँ यहाँ यत्रो देशका संरचनाहरू चलाउने, यति धेरै खर्चहरू, यति धेरै भवन विकासका कामहरू गर्नलाई विभिन्न खर्च गर्न सक्ने, मठ मन्दिरहरू बनाउन सक्ने, तर मुक्त कमाइको चाहिँ एउटा घर नभएका व्यक्तिहरूलाई, जग्गा नभएको व्यक्तिहरूलाई, विहीन हिजो दासप्रथाको रूपमा रहेका चाहिँ समुदायलाई चाहिँ व्यवस्था गर्नलाई यहाँ पैसा नहुने
कार्यविधि पनि अहिले अर्थ मन्त्रालयले यसको लागि चाहिँ नि बजेट छैन भनेको आधारमा अड्किएको छ, प्रदेश सरकारमा आइपुगेको छैन।
अड्किएको छ, प्रदेश सरकारमा आइपुगेको छैन। अनि त्यसपछि हामीले सङ्घीय सरकारको कार्यविधि पनि बनोस् भन्ने चाहिँ हो र प्रदेश सरकार र स्थानीय सरकारको पनि चाहिँ हाम्रो जोर के हो भने सङ्घीय सरकारको कार्यविधि नबन्दा प्रदेश सरकार रोकिराख्नु चाहिँ राम्रो होइन, स्थानीय सरकार रोकिराख्नु भन्ने कुरा होइन। यहाँहरूको पनि अधिकार क्षेत्र छ, आफ्नो अधिकारलाई प्रयोग गरेर कमसेकम प्रदेश सरकारले पनि चाहिँ कार्यविधि बनाउनुपर्छ।
प्रदेश सरकार के भन्छ? प्रदेश सरकार के भन्छ?
प्रदेश सरकार अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले एकदम पोजिटिभ रूपमा उहाँले लिनुभएको छ। हामी कार्यविधि बनाउँछौँ, मुक्त कमाइका दीर्घकालीन रूपमा कार्यविधि बनाउँछौँ भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ र त्यो प्रोसेसमा चाहिँ अगाडि बढेको चाहिँ सङ्केत हामीले पाएका छौँ।
तपाईँलाई चाहिँ नि अब कार्यविधि यो तरिकाले चाहिँ बन्दिएदेखि न्यूनतम समस्याहरू समाधान गर्नका लागि एउटा बाटो खुल्थ्यो भन्ने चाहिँ के लागेको छ तपाईँलाई?
अनि कार्यविधि यहाँ दुईवटा कुरा उठेको छ प्रदेश सरकारमा। एउटा भूमि सुधार मन्त्रालयमा छुट्याएको बजेट जे हो त्यो बजेटलाई कार्यान्वयनको लागि कार्यविधि बनाउनुपर्छ भन्ने कुरो उहाँहरू चाहिँ कुरा उठाउनुभयो। हाम्रो भनाइ के हो भने भूमि सुधार मन्त्रालयमा मात्रै बजेट छैन, बजेट राज्यले त छुट्याएको सामाजिक विकास मन्त्रालयमा पनि छ, भौतिक मन्त्रालयमा छ, प्रत्येक पालिकाले चाहिँ बजेट छुट्याइरहेको छ। अनि हरेक मन्त्रालय र हरेक पालिकाको चाहिँ छुट्टा छुट्टै कार्यविधि बनाउने हो र यसलाई दीर्घकालीन रूपमा एउटा चाहिँ समस्यालाई हल गर्न, हल चाहिँ समस्या त एकै वर्षमा समस्या हल हुँदैन नि।
समन्वयको अभाव भयो,
जीविकोपार्जनको लागि एकै वर्षमा सबै मुक्त कमाइलाई चाहिँ आर्थिक उन्नति गर्न सक्छन् भन्ने पनि छैन। त्यसमा कमसेकम एउटा दीर्घकालीन कार्ययोजना कार्यविधि निर्माण गरौँ र त्यो कार्यविधिभित्र रहेर चाहिँ राज्यका स्रोत साधनलाई चाहिँ प्रयोग गरौँ।
समन्वयको पनि अभाव छ।
समन्वयपट्टि अभाव छ। तपाईँको भूमि सुधार मन्त्रालय
अनि मुक्त कमैयाहरूको चाहिँ नि वेलफेयर अथवा चाहिँ नि आवाजलाई सुन्ने चाहिँ नि प्रदेश सरकारमा कुन मन्त्रालय अन्तर्गत पर्छ?
अब कमैयाकै लागि भनेर चाहिँ यहाँ तोकिएको छैन।
तपाईँहरूले समन्वय गर्दाखेरि कुन मन्त्रालयसँग समन्वय गर्नु?
हामी भूमि सुधार मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग चाहिँ बढी समन्वय चाहिँ हाम्रो चाहिँ हुन्छ र हामीले भूमि सुधार मन्त्रालय पनि पटक पटक चाहिँ हामीले भन्दै आएका छौँ, दीर्घकालीन कार्यविधि चाहिँ निर्माण गरौँ र त्यो कार्यविधिभित्र रहेका प्रदेश सरकार, स्थानीय सरकारले मुक्त कमाइका जीविकोपार्जन, शिक्षाका समस्या, अनि त्यसपछि चाहिँ स्वास्थ्यका समस्या, घर निर्माणका समस्या, घर निर्माणका लागि चाहिँ 1 लाख रुपियाँ 55,000 एकचोटि दिएको छ। 35 क्युबिक फिट काठ दियो, 35 क्युबिक फिट काठ 50औं वर्षसम्म त टिक्दैन नि।
सरकारी तौरबाट आउनुपर्ने घरहरू चाहिँ नि आएको घरहरू चाहिँ यस्तै यस्तै मात्रै हो।
यस्तो हो। यो पनि चाहिँ मुक्त कमाइले आफ्नै मेहनतले बनाएको घर हो। 35 क्युबिक फिट काठले के भन्छ? एउटा घरको झ्याल ढोका समेत पुगेन भने त अरू चाहिँ यहाँ त कुरै छैन। मुक्त कमाइले बनाउने भनेको पक्की घर भइदिए भए त चाहिँ 35 क्युबिक फिट काठले चाहिँ राहत हुन्थ्यो। मुक्त कमाइले बनाउने त खामा चाहिने हो, त्यहाँ भल्ली चाहिने हो, कुरो चाहिने हो, झ्याल ढोका चाहिने हो, अनि त्यो 35 क्युबिक फिट काठले पनि पुगेन। त्यसमा हामीले भन्न खोजेको विषय के हो, कमसेकम एउटा सामान्य घर बन्ने खालको चाहिँ राज्यले व्यवस्था गरोस् न। एउटा झार टार्ने मात्र चाहिँ काम चाहिँ भइरहेको छ। 35 क्युबिक फिट काठले चाहिँ किन बन्छ र? उहाँले चाहिँ त्यहाँ निर्णय गर्ने व्यक्तिहरूलाई आफै पनि थाहा छ कि घर कस्तो बन्छ भन्ने कुरा। त्यस कारण ती कुराहरू चाहिँ नभएको अवस्थामा र अहिलेको कार्यविधिमा कमसेकम ती कुराहरू समेट्ने गर्ने अब कार्यविधि बन्नुपर्छ र त्यो कार्यविधि दीर्घकालीन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्दै आएको।
हस् पशुपतिजी, thank you. मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यहाँको कार्यकाल सुरु भएको त 2-3 महिना भयो क्या अरे?
2 महिना।
2 महिना।
हजुर।
एउटा रेफरेन्सको लागि हामीले विशेष गरिकन बदुवा मजदुरहरूको मुक्तिपछि उनीहरूको अवस्थाका बारेमा हामीले विगत 1-1.5 वर्षदेखि नियमित फलोअप गरिरहेका छौँ र अहिले यहाँ कृषि मन्त्री हुनुभएको अवसरमा केही पूरक प्रश्नहरू हामीसँग बाँकी छन्। तपाईँसँग त्यसको भलाकुसारी गरेर केही भए पनि सरकारी तौरका उत्तरहरू खोज्ने प्रयास गर्दैछौँ। अहिलेसम्म पनि सम्पूर्ण मुक्त कमैया र हलियाहरूको गणना पूर्ण भइसकेको छैन। मन्त्रीज्यूलाई म सोध्न चाहन्छु कि यो गणनाको टुङ्गो कहिले लाग्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। यहाँ तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय तह। र 2075 सालदेखि जुन पुनर्स्थापना हुन बाँकी मुक्त कमैयाहरूलाई तपाईँको एउटा ऐन त बन्यो, तर कार्यविधि नबन्दा उहाँहरूलाई त्यो पुनर्स्थापना गर्न, व्यवस्थापन गर्न एउटा चुनौती भएको अवस्था र त्यसैले अब त्यो चुनौतीलाई कसरी पार गर्न सकिन्छ भनेर हाम्रो प्रदेश सरकारले पनि गत वर्ष 2079 सालमा यो कमैयालाई पुनर्स्थापना गर्ने एउटा ऐन बनाएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। र त्यो ऐन बनिसकेको अवस्थामा प्रदेश सरकारले त्यो मुक्त कमैयाको हक अधिकार सुनिश्चित गर्ने थियो र अहिले विकेन्द्रीकरणको शासन भइसकेको छ, प्रदेश आफैमा स्वायत्तता छ। तर अहिले यहाँ अब त्यो प्रदेश मुक्त कमैया, हलिया र कमलरीलाई त्यो व्यवस्थापन गर्ने ऐन बनेको छैन। एउटा खाका मात्रै।
यो ऐन नबन्नुको मुख्य कारण?
ऐन नबन्नुको मुख्य कारण अब त्यो बेलामा ठ्याक्कै चुनाव, प्रदेश सभाको चुनाव लगत्तै आएको बेलामा निवर्तमान सरकारले त्यो बेलामा त्यो ऐनको रूपमा एउटा ड्राफ्ट गरेको थियो र त्यो ड्राफ्ट अध्यादेश ल्याएर गरेको थियो, तर त्यो कार्यान्वयन भएन। र अब हामी त्यो ऐनलाई कार्यान्वयन गराउनको लागि अब हामी प्रदेश सभामा त्यो लग्दैछौँ र कार्यविधि पनि सँगसँगै लग्दैछौँ।
जुन आधारमा उभिएर नयाँ संविधान बन्यो, त्यसपछि सङ्घीयताको पनि प्र्याक्टिस सुरु भयो नेपालमा। प्रादेशिक सरकार छ, स्थानीय सरकारहरू छन्, केन्द्रमा सङ्घीय सरकार त छँदैछ। तर जुन आधारमा यो परिवर्तन प्राप्त भयो त्यो आधारको एउटा मुख्य कडी भनेको जनजीवनलाई मुक्ति दिनु पनि थियो। त्यसमाथि बन्डेड लेबर जस्तो चाहिँ नि जघन्य एउटा आपराधिक क्रियाकलापको त अन्त्य नै गर्नु थियो, त्यो अन्त्य भयो। तर त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि, विधेयक ल्याउनका लागि, कार्यविधिलाई चाहिँ नि सर्वसम्मत रूपमा चाहिँ नि फास्ट ट्र्याकिङ गर्नका लागि यत्रो उदासीनता किन भइरहेको छ?
भूषण सर, यो तपाईँले एकदमै जिष्ट कुरा गर्नुभयो। एउटा यहाँ सोचको कमी छ। यहाँ यो बदुवा मुक्त कमैया, हलिया चरुवा जुन छन् र उहाँहरूलाई यो राज्यले हेर्ने एक किसिमको दृष्टि छ, त्यो फरक छ हेर्नुहोस्। र यदि उहाँहरूले चाहनुभयो भने तपाईँको यहाँ सदियौँदेखि
उहाँहरूले भन्नाले सङ्घीय सरकारले
यहाँ जुन अब आफूले आफूलाई इलाइट वर्ग भन्ने ठुला थालुहरूले को दृष्टिले बाँकी त्यो अवशेष छ हेर्नुहोस् भूषण सर।
अझै पनि बाँकी छ र त्यो
यहाँ तपाईँको हाम्रो कैलाली, कञ्चनपुर, दाङ, बर्दियामा त्यो अवशेषहरू छन् र ती अवशेषहरूले गर्दाखेरि अब राज्यको पहुँचसम्म ती इलाइट वर्गहरूको पहुँच छ, जसको फलस्वरूपले गर्दाखेरि उहाँहरूले समयमा ऐन बन्न दिनुहुन्न, समयमा कार्यविधि बन्न दिनुहुन्न।
होइन। तर यसो कुरा बुझ्दाखेरि त हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो एउटा ठुलो जमातले त प्रमाणीकरण पाइसके, हातमा निस्सा लिएर घुमिरहेका छन्, तर जुन छुटेका छन् उनीहरूको बिजोग त हामीले फिल्डमै पनि गएर हेऱ्यौँ। सो त्यो पुच्छर अड्किएको चिजलाई मात्रै तपाईँ जस्तो त्यही कम्युनिटीबाट आउनुभएको एउटा सदस्य आज मन्त्री हुनुभएको छ, तपाईँले त बाँकी प्रदेश सरकारको, सङ्घीय सरकारको त राम्रैसँग पुच्छर निमट्न सक्नुहुन्छ होला नि।
अब तपाईँले एकदमै लोजिकल कुरा गर्नुभयो, किनभने अब हामी अहिले माइनोरिटीमा छौँ। अब मेजोरिटी हुनको लागि अब उहाँहरूको हक र अधिकारको सुनिश्चितता गर्नको लागि एउटा मेजोरिटीको बहुमतको खाँचो पर्छ र त्यसको लागि हामीले त्यसको एउटा साख पनि बनाउनु पर्ने हुन्छ। त्यसैले अब हामी अब यो प्रदेशमा म प्रदेश मन्त्री भएको नाताले उहाँहरूको हक र अधिकारलाई म कति सुनिश्चित गर्न सक्छु त्यतातिर म एउटा उहाँहरूको एउटा सूक्ष्म तरिकाले म एनालाइज गरिराखेको छु र मेरो कार्यकालमा उहाँहरूलाई म पुनर्स्थापना गर्छु। र जुन अहिले राज्यले उहाँहरूलाई अहिले 23-23 वर्ष भइसक्यो, 23 वर्षसम्म उहाँहरूले जुन एउटा खोस्टा लाल पूर्जाको नाममा एउटा खोस्टा कागज मात्रै पाउनु भएको छ र त्यसमा के भनिएको थियो भने 10 वर्षमा उहाँहरूले त्यो जुन लाल पूर्जाको ढिटो राख्नेदेखि लिएर आफ्नो कुनै पनि कार्य कुनै पनि 10 वर्षपछि कारोबारमा प्रयोग गर्न पाउँछु भनेर त्यसमा लेखिएको थियो।
कारोबारमा प्रयोग गर्न नपाउने कारोबार
तर 23-23 वर्षसम्म भइसक्दा उहाँहरूले आफ्नो बच्चाहरूलाई पढाउनको लागि या आफ्नो घर व्यवहार चलाउनको लागि लोन लिन पनि त्यसमा लोन पाइँदैन र जुन नदीका तटीय क्षेत्रमा उहाँहरूलाई जुन जग्गा दिएको छ र उहाँहरूको घाँस बाँस र कपासको एकदमै समस्या छ। अहिलेसम्म 23-23 वर्ष भइसकेपछि पनि उहाँहरूलाई जुन अहिले अवशेषको रूपमा अझै पनि कैलालीमा 953 जना पुनर्स्थापना हुन बाँकी छ भने 1055वटा हाम्रै सुदूरपश्चिम प्रदेशमा हलियाहरू पुनर्स्थापना हुन बाँकी छ। र त्यसको लागि सरकारले गत वर्ष पनि सङ्घीय सरकारले बजेट छुट्याएको थियो, तर लास्ट आवरमा आएर जेठमा आएर त्यो बजेटलाई उहाँहरूले
ल्याप्स भयो होइन।
त्यो बजेट छुट्याउनु भयो र त्यो बजेट कोल्याप्स भयो। र उहाँहरूको अब एक किसिमको जुन पोजिटिभ थिङ्किङ भएको भए उहाँहरूले समयमै त्यो बजेट तपाईँको छुट्याएर उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि पहल गर्नुहुन्थ्यो। तर पनि अहिले सरकारले, सङ्घीय सरकारले पनि ध्यान नदिएको अवस्था छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भने यही हाम्रो यो मिडियाबाट AP1 टेलिभिजनबाट म के भन्न चाहन्छु भने केन्द्रीय सरकारलाई तपाईँहरूले जुन किसिमको अहिले तपाईँहरूले पनि त्यो खाका तयार गर्नुभएको छ, सङ्घीय सरकारले पनि खाका तयार गरेको छ पुनर्स्थापना गर्नलाई र प्रदेश सरकारले पनि खाका ड्राफ्ट तयार गरेको छ र उहाँहरूले विशेष गरेर मुक्त कमैया, हलिया, कमलडीहरूलाई उहाँहरूले जग्गा व्यवस्थापनको कुरा खाकामा ल्याउनु भएको छ भने प्रदेश सरकारले के ल्याएको छ भने उहाँहरूले जग्गा व्यवस्थापन गरिदिएको खण्डमा प्रदेश सरकारले उहाँहरूको भवन निर्माण गरिदिन्छ र स्थानीय तहले त्यसको म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ। र अहिले पनि उहाँहरू शिक्षा दीक्षाबाट पनि एकदमै वञ्चित हुनुभएको छ र उहाँहरू प्रायःजसो अब जङ्गलको छेउमा जहाँ सहर बस्ती छैन, जहाँ उद्योग कल कारखाना छैन, त्यो उद्योग कल कारखानाबाट पनि वञ्चित, उहाँहरूले काम गर्नलाई धेरै समस्या छ। अब यदि बजार एरियामा या गाउँ एरियामा उहाँहरूको व्यवस्थापन भइदिएको भए उहाँहरूले कुनै काम मजदुरी, ज्याला मजदुरी गरेर पनि काम गर्नुहुन्थ्यो। तर भयावह अवस्था छ। त्यो भयावह अवस्थालाई हामीले उहाँहरूको घाँस बाँस र कपासको ग्यारेन्टी गर्नलाई हामीले उहाँहरूलाई पुनर्स्थापना गर्नै पर्छ।
कार्यविधिको चाहिँ नि प्राप्तिपछि यो पुनर्वासले टुङ्गो पाउँछ। जुन जुन किसिमको प्याकेजहरूको चाहिँ नि प्रमिस गरिएको थियो त्यो यी बाँकी भएका, लगतमा छुटेका, निस्सा नपाएका, कब्जा गरिएको ठाउँमा बस्न बाध्य जुन जमात छन् उनीहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
अब सर्वप्रथम त हामीले उहाँहरूलाई जुन तपाईँको अहिले जुन पुनर्स्थापना नभएका जुन जति पनि मुक्त हलिया, कमैया र कमलरीहरू छन् उहाँहरूलाई पुनर्स्थापना गर्नलाई हामीले सबभन्दा पहिला हामीले प्रदेश स्तरीय एउटा 10 वर्षसम्म अनुभव भएको व्यक्तिबाट मुक्त कमैया या हलियाबाट हामीले एउटा अध्यक्ष बनाउने एउटा हामीले कार्यविधिको एउटा खाका तयार गरेका छौँ र सामाजिक विकास मन्त्रालयका उपसचिवलाई सदस्य र कृषि भूमि व्यवस्था तथा कृषि मन्त्रालयको एउटा जुन शाखा प्रमुखलाई हामीले सदस्य सचिव बनाउने हामीले एक किसिमको कार्यविधिमा हामी गरेका छौँ। र त्यो टोलीले जुन मुक्त कमैया, कमलरी र हलियाहरूलाई पुनर्स्थापना गर्नको लागि र उहाँहरूको समस्यालाई उजागर गर्नको लागि त्यो टिमले काम गर्छ। र हामीले पालिका स्तरमा पनि एउटा वडा अध्यक्षको संयोजकत्वमा एउटा वडा अध्यक्ष उहाँ अध्यक्ष हुने र त्यहाँको सामाजिक शाखा हेर्ने तपाईँको त्यहाँको सदस्य सचिवको परिकल्पना गरेका छौँ र हलिया र मुक्त कमैया र कमलरीबाट एकजना हामीले सदस्यको परिकल्पना गरेका छौँ।
यो त कार्यविधिका केही बुँदाहरू भए।
केही बुँदाहरू छन् र त्यो बुँदा अन्तर्गत उहाँहरूको जुन विगत तत्कालीन भूमि सुधार शाखाले जुन त्यो कमैयाहरूको लगत लिने काम भएको छ र अहिले त्यो मालपोत कार्यालय मर्ज भइसकेपछि त्यो मालपोत कार्यालयको हामीले डेटालाई तपाईँको अभिलेखीकरण गर्ने हामीले त्यो निर्देशन दिइसकेका छौँ र त्यो डेटा निर्देश अभिलेखीकरण आयो भने र उहाँहरूसँग त्यो डेटा छ र त्यो डेटा अनुरूप जुन पुनर्स्थापना हुन बाँकीलाई हामीले पुनर्स्थापना गर्ने हामीले रणनीति लिएका छौँ र गत वर्ष पनि।
कहिले पारित हुन्छ यो?
यो अब कार्यविधि अब लगत्तै हुन्छ। अब एक दुई महिनामा हामी यो कार्यविधि पूर्णता दिइहाल्छौँ र गत वर्ष पनि
यसमा राजनीतिक सहमति भइसकेको छ।
मोटामोटी हजुरको सबै अब मुख्यमन्त्री लगायत सारा सबलाई उहाँहरूलाई सबै यो मुक्त कमैया हलिया र यो कमलरीको बारेमा उहाँहरूलाई एकदमै जानकारी छ र एकदमै अनुभव छ र यो मुक्त कमैया हलिया र यो कमलरीलाई कसरी पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँहरूलाई सबैलाई अवगतै छ। र अब कार्यविधि दुई किसिमको बन्छ, एउटा प्रशासनिक कार्यविधि बन्छ र एउटा कार्यविधि भनेको एक वर्षको। र हामीले अब तत्कालै हामीले प्रशासनिक कार्यविधि बनाएर छिटो हुन्छ कि तपाईँको ऐन बनाएर छिटो हुन्छ भनेर हामी लागेका छौँ। र यस वर्ष पनि मुक्त कमैया हलिया र कमलरीहरूलाई पुनर्स्थापना गर्नलाई प्रदेश सरकारले पनि 1 करोड रुपियाँ पैसा विनियोजित गरेको छ। र गत वर्ष पनि हामीले 27वटा घर, यही कैलालीमा 27वटा घर बनायौँ र कञ्चनपुरमा पनि 7-8वटा घर बने र बैतडीमा पनि बादी बस्तीमा घरहरू बनेको अवस्था छ। र यस वर्ष पनि हामीले अब त्यो 1 करोड रुपियाँलाई अब छिटोभन्दा छिटो निकासा गरेर हामीले उहाँहरूको कसरी पुनर्स्थापना गर्न सकिन्छ त्यो रणनीतिमा छौँ।
अब मन्ज्यू, एउटा हाइपोथेटिकल प्रश्न, अर्को 6 महिनापछि आएर यहाँसँग यसरी नै फेरि भेटघाट गर्ने मौका मिल्यो भने यो अहिले जति पुनर्वासको समस्या देखिएको छ, यो कार्यविधि पारित भइसकेपछि 6 महिनामा चाहिँ नि तस्बिर फरक भएको हेर्न पाउँछौँ कि पाउँदैनौँ?
हो, एकदमै विशिष्ट क्वेसन गर्नुभयो। हामी पक्कै पनि हामीले 6 महिनामा यहाँको जुन हामीसँग भएका आर्थिक जुन हामी पैसा विनियोजित गरेका छौँ त्यो अनुरूप हजुरलाई हामीले त्यो पुनर्स्थापनाको हामीले खाका लगभग लगभग हामी अन्तिम अवस्थामा पुर्याइसकेका छौँ। र 6 महिनापछि यही हाम्रो AP1 टेलिभिजनमा एउटा पोजिटिभ र उहाँहरूको पुनर्स्थापनाको हामीले काम तीव्र रूपमा गरेको हामीले देखाउन चाहन्छौँ 6 महिनापछि हजुरलाई।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ होइन?
कन्फिडेन्ट छु हजुर।
Will be following you, तपाईँलाई हामी पछ्याइरहेका हुन्छौँ।
हजुर।
यहाँको यो समय र विचारको लागि यसपालिलाई धन्यवाद।
हजुर, धन्यवाद।